जय मसीह, नमस्ते सबैजनालाई। म चाहिँ आज मकै पोल्छु। मकै लिएर आएको छु आज, पर बहिनीले ल्याइदिनु भएको यो चाहिँ मकै। अब यसलाई चाहिँ आज पोलेर खाने हो। ताजा ताजा मकै छ आजको यो मकै चाहिँ अहिले भाँचेर ल्याएको। उता आगो तयारी भइराखेको छ, यता मकै छ। आज म चाहिँ मकै पोल्दैछु, हेर्दै गर्नुहोला। ल अब यसलाई चाहिँ म अलिक ठिक्क खानु हुने चाहिँ पोल्छु ल म। यो ठिकै रहेछ, यसलाई छान्नु पर्यो। यो पनि ठिकै रहेछ। यो कोइला झर त आएर बनाइदिनु त, मच्छरले खायो। मैले चाहिँ भाग लागिसकेँ। यो चाहिँ अलिक छिपेको रहेछ, भुटी खाने राखेँ। यो चाहिँ अलिक ठिक्क रहेछ, पोली खाने बनाएँ। यो चाहिँ कलिलो रहेछ, उसिनेर खाने बनाएँ। 3 भाग बनाएँ मैले चाहिँ छुट्याइसकेँ। अब उता आगो तयारी हुँदैछ। ल हाम्रो चाहिँ सुरु भयो। अब अलिक फिजाएर
अहिले त्यति नै हो।
अब ठिक्क लाउनु न, भइहाल्छ त।
अब फर्काउनु पनि हुन्छ र झर्छ।
के हुँदैन, लगाइदिनु नि, तर होस्, ठिकै हुन्छ त्यति। ल सुरु भयो हाम्रो मकै।
यसले यसो गर्छ, त्यो पल्टाउनु।
पल्टाउनु त्यसले त्यो ज्वालो आउँदाखेरि मात्रै नभए अलि गयो भने त ठिकै हुन्छ।
पल्टाइरहनु पर्छ म डर। ल।
ल घाम टिलिलिलिलिली भइरहेछ त, डुब्न लागेको घाम। कोइला त अनि मुनि गएर कसरी पोल्नु भयो त्यो भित्र?
दाउरा थोरै छैन, पोलिहाल्छ, त्यतिकै पोलिहाल्छ।
कोइला डढ्छ, मिठो हुँदैन। यो के अरे कोइलामा क्या रापेर कस्तो मिठो हुँदो रहेछ। एकैछिनमा भयो भने। ल अहिले पोल्नु चाहिँ कति गाह्रो भयो, पोलेर हात पोलेर तातो भएर गर्मी। ल मैले चाहिँ एक झप पोलेर निकालिसकेँ। आगोले भेटेको त अँगार बनायो बनाउनु पनि। पोली खानु चाहिँ यति साह्रो पऱ्यो कि गर्मी भएर पोलेर अनुहार हात पोलेर कस्तो मजाको मिठो भएछ। आगो ठुलो भयो क्या, अझ गुम्सेर पिला ताप्नु पर्थ्यो। अझ आगो ठुलो भएको लगाइहालेछु, तर पनि ठिकै छ, यतिकै केही छैन। अब त हुन्छ कि यो लगेर लग भाइ। आमा कति तातो, कति तातो। यिनीहरू लगेर उल्लु त, उहाँ लग मिलाएर। यो नि मकै नि कुनै कुनै त कति डह्रो भाँचिँदा नि भाँचिँदैन नि त।
चट्ट यसलाई चाहिँ नुन खोर्सानीसँग चोबेर चाहिँ नुन खोर्सानी हरियो डल्ले खोर्सानी नुनमा चोबेर क्रम क्रम पार्दै पोलेको मकै चाहिँ खाने हो आज। भयो। हाम्रो चाहिँ त अब सेकेन्ड लट पनि पाक्दैछ मकै। आमा, अझै सेलाएको रहेछ, कति तातो।
Hey, stop.
कोस्टा चाहिँ यति भयो, मकै चाहिँ यति भयो। उता अर्को लट पाक्दैछ यता यहीँ। अझ अलिक आगो ठिक भएछ, अघि त
Not yours. Yeah, it's not yours.
यति साह्रो भएको थियो। यसलाई पल्टाउ पल्टाउ हो त्यसले, लु त चेप्दै चेप्दै यसरी पल्टा। ए बेला भएको रहेछ। यता बिचको भएको होला, यो बिचको बिचको त्यसलाई पल्टिनै दिएन त्यसरी छोड्दैन। छान्न बिना मिलाएर लाउनु पर्दैन, त्यो छोड्दैन। अर्कोलाई उता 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 जस्तो पार्दै। कहाँदेखि ल्याएछ चेप्ने चाहिँ?
What?
कहाँ थियो चेप्ने हो? अँ लु त, अहिले चाहिँ ठिक्क भयो आगो। कस्तो रहेछ मकै? दामी रसिलो हुन्छ नि, बोटबाट अझै भाँचेर ल्याएर पोलेर खायो भने त। त्यस्तोमा त छिटो पड्किन्छ मिठो त। अब यसलाई निकालेर अब यो भुप्रोमा पोल्नुपर्छ, यसो रापेर दामी हुन्छ। यसलाई पनि निकाल्नुपर्छ अब। अनि त्यहाँदेखि चाहिँ भुप्रोमा साइड साइडमा राखेर पोल्नु।
आगोमा लगाएको त्यसले चाहिँ यहाँनिर राख्न, आगो नभएकोमा
पड्क्यो आगोमा लगाऊ यताले त्यसलाई
त्यो लाबर पक्लिहाल्छ होला नि त्यो समात्नेको।
लाबाट त्यो। ल मैले सेकेन्ड चोटि पनि निकालिसकेँ मकै। तातो रहेछ तल त। यो सेलाउन दिउँ, यो लगाऊँ भाइ। ल मैले चाहिँ अघि त्यो ड्रममा आगो बालेको त्यो लडाएर अब चाहिँ सेक्दैछु भुप्रोमा। अनि त्यहाँदेखि त बहिनी बाबालाई डल्ले खोर्सानी हो, नुन ल्याइदिए त, बाबा बसेर खान्छ। डल्ले खोर्सानी नुन ल्याउनु।
The big ball green chilies. And then salt.
एउटा प्लेटमा ल्याए अनि थाल पनि ल्याए ल।
रिकर्ड गर्नुपर्ने? रिकर्ड गर्नुपर्ने थियो?
पर्दैन।
के अन छ त।
Thank you बुद्धिमाया गर। मकै ल्याएको थियौँ मेरो कान्छी बहिनीले आज, अनि पोलेर अघि एउटा त बजाइसक्यो। अब यो
उयो पल्टो डढो, उयो पल्टो पल्टो डढो, त्यो दुइटालाई पल्टाउ।
साह्रै गजब आयो। डल्ले खोर्सानी पोलेको मकै।
कति दामी भयो होला।
साह्रै गजब भयो, छोडिने खालको छ है त।
लु भयो भयो भाइ, निकाल त्यो दुइटा मकै निकाल, निकालेर यता थालमा राख्नु ल, थालमा राख। लु मैले चाहिँ अघिदेखि मकै पोल्नु थालेको, घाम उति आउँदैको, घाम पनि डुबिसक्यो, अँध्यारो अँध्यारो भइसक्यो। अहिले चाहिँ अँध्यारो अँध्यारो हुँदैछ अब चाहिँ। अब त अन्तिम मकै त्यहाँ चारवटा मात्रै छ, यता यहीँ तयारी भएर यहीँ राखिसकेको छु। अब यहाँ यति भएपछि चाहिँ, तर गर्मी पनि त्यस्तै भयो मलाई चाहिँ, मच्छरले पनि त्यस्तै खायो, के गर्नु। यहाँ कसैलाई चाहिँ के को रहर लागेको होला, आगो बलेको देखेर लोभ लागेर फेरि मासु पोल्ने अरे।
चिकन उन लिएर यहाँ पोल्न लाग्नु भएको छ। अनि के भन्नु र अब फेरिमा लाने ल
के भन्नु? के भन्नु?
आगो देख्दा नि लोभ लाग्ने मान्छे हेर त। त्यो भुप्रामा पोल्ने। ल मेरो चाहिँ मकै पनि रेडी भयो, पोलेर आइसक्यो भित्र। गर्मीले बाहिर त गर्मी त्यस्तै, मच्छेटले खाएर त्यस्तै। ल यो चाहिँ अब खाने डल्ले खुर्सानी नुन डल्ले खुर्सानी मकै यता छ यहीँ। ल त आजको मेरो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस् त बाई।